वाक सुरु भयो है, अब वाक सुरु भयो। सिरान डाँडाबाट हामी 10 मिनट हिँड्यौँ होला, फोक्सो चिलाउन थालिसक्यो। अब यो बाटो हुँदै हामी सर अब उकालो सुरु भयो। यो उकालो बाटोबाट, नाम्की भिलेज लेखेको उकालो बाटोबाट अब हामी धम्माधम आफ्नो जर्नी सुरु गर्छौँ। हो, अब मजा आउँछ हिँड्नलाई। अब यता जाने भनेको नागे पोखरी पनि उतै लाग्ने रहेछ, दुध पोखरी पनि लाग्ने रहेछ, नारद पोखरी पनि लाग्ने रहेछ। सब पोखरीहरू चाहिँ यही बाटोबाट जान्छ है। यो म्याप अनुसारले it says Nage Pokhari 6 hours, 3255 meters above sea level, 6 hours भनेको छ। हामीलाई त कि 2 घन्टा पनि लाग्दैन होला नि। Good joke. After half an hour of walk, Okhaldhunga भन्ने ठाउँतिर आइपुग्न लाग्यो है। ऊ यहाँ माथि बस्छौँ सर। यहाँ माथि चाहिँ एउटा राम्रो ढुङ्गे ओखल रहेको ठाउँ रे यो। कता छ कुनै ओखल चाहिँ, तर त्यस्तो। आहा। ए बुवाले पुरा डोको बोकेर आउनुभयो त, बेच्न लानुभएको हो बुवा?
हजुर।
ए।
लप्सीबाट यहाँ नमिलेर।
ए हजुर। राइट, ओके, अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ होला। राइट, यो रहेछ सिरान डाँडा भनेको। ओके, भ्यू कस्तो दामी देखिन्थ्यो होला। आज भ्यू हामीले पाएनौँ भन्नुपर्छ। कुहिरो लागेर पुरै यतिकै छ। दामी दामी वाक चाहिँ मजाको भयो है। आहा। सिरान डाँडामा आइपुग्यौँ है हामी। यसै सिरान डाँडा। यहाँबाट अझै 4 घन्टा जस्तोको हिँडाइपछि we reach नागे पोखरी।
2 घन्टा सर।
हामीलाई 4 घन्टा। दिदी हजुर।
2 घन्टा।
जहिले बाटो बिर्सिनु, जहिले 15-20 मिनट अगाडि हिँडेर गएछ, फर्केर आउनु पऱ्यो फेरि। बाटो रहेछ यहाँ यताबाट। ए उकालो लाग्नुपर्ने रहेछ है। छे, यस्ता मुला ट्रेक आएको रहेछ। रहेछ त अनि पानी पऱ्यो त यार।
पऱ्यो भने तलबाट पर्दै पर्दै आयो बिस्तारै सर, शीतल होइन तर पसिनाले डुबिरहेको के भन्नु अब। अमेजिङ अमेजिङ।
हामी वहाँ तलबाट आयौँ, एक दुईवटा घर टल्किरहेछ। यस्तो गजब हिँडिरहेको छ आज। अब एकछिन बिस्कुट खाने, आज भात छैन, बिस्कुट कोक चाउचाउ नै खाने हो। एकैचोटि भात चाहिँ माथि गोठमा गएर चट्ट भात खाने हो।
गोठमा।
भात र तरकारीमा टुसा। यता चाहिँ यो ठाउँ चाहिँ गजब लाग्यो मलाई। बिस्कुट खाएका ग्वाममा ग्वाममा। बाटो यत्रो छ है हिँड्नुपर्ने अझ। पानी पऱ्यो, अब रेनकोट लगाएर टुङ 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 हुन्छ छ।
हुन्छ, मनसुन ट्रेक।
यो एरियामा चाहिँ तरकारी भनेको यो जसरी बाँसको चाहिँ तामाको बन्छ नि, बाँसको टुसाको तामा, निगालोको चाहिँ टुसा हुँदो रहेछ क्या। निगालोको टुसाको तरकारी खाँदो रहेछ नि यहाँका मान्छेहरू। अनि फेरि मिठो पनि हुँदो रहेछ है। दामी दामी।
सबै थरी खाने हो त।
है दामी दामी। वरपर नेचुरल लेकको जस्तो सिनारियो छ। अनि यसलाई भन्छ मौने डाँडा, माने डाँडा होइन है, मौने डाँडा।
मौनी डाँडा।
एकदम मौन, नो चराचुरुङ्गी पनि मौन बसे जस्तो एकदम मौन डाँडा रहेछ।
So we are walking with the strength of the biscuit, coconut biscuit, Nevico coconut biscuit.
Coconut biscuit.
Taking the strength, we walking to Nage Pokhari. आज नागे पोखरी पुग्छौँ हामी। अब जङ्गलको बाटो, पुरा जङ्गल वाक हामी गर्दैछौँ। अझै कम्तीमा 4 घन्टा चाहिँ लाग्छ। तर समस्या चाहिँ के भन्दा गाउँबाट 4 घन्टा लाग्छ भनेको थियो, अनि हामी 2 घन्टा मजासँग हिँडिसकेपछि फेरि 4 घन्टा भन्यो बाटोले, 6 घन्टा भन्यो, अझ 2 घन्टा, 2 घन्टा बढी।
6 घन्टा भन्यो सर, 2 घन्टा हिँडेपछि अझ 2 घन्टा।
यो चाहिँ कुन तरिकाको क्यालकुलेसन हुन्छ होला यो? डेरिभेटिभ, एन्टी डेरिभेटिभ होइन, इन्टिग्रेसन, के चाहिँ के गरेर चाहिँ त्यस्तो टाइम मिलाइन्छ होला भन्ने मलाई परिरहेछ।
के हो, 2 घन्टा हिँडेपछि अनि 2 घन्टा बढ्ने रे।
4 घन्टा लाग्ने बाटोमा 2 घन्टा हिँडिसकेपछि 6 घन्टा लाग्ने,
वाह,
कुन चाहिँ म्याथमेटिकल रिजल्ट्स हो यो? मलाई त एकदमै
कुनै नयाँ थ्योरी त आएन नि फिजिक्समा के?
नयाँ थ्योरी प्रोपाउन्ड गरेर जत्तिकै छ। त्यस्तो
त्यसको लागि सर प्राइज साइज दिनु पर्ला है सर, नोबल प्राइजहरू त्यस्तो क्यालकुलेसन गर्नु भने
नोबल प्राइज दिनुपर्छ होला त्यो मान्छेलाई। हेट। तर
त्यस्तै कमजोर मुटुको लागि त हार्ट एट्याक आइहाल्छ नि सर त्यस्तो देख्यो भने।
जङ्गलको बाटो अहिले तेर्सो तेर्सो परेको भएर हामी यति मजासँग मिठो गफ गर्न पाएको छौँ। उकालो आएपछि त दुईजना चुप रहेछ नि त, हामी चुप लाएर नाकबाट सास फेर्दै गरेर त्यो दाएको गोरु जस्तो, त्यो के तान्ने गोरु हुन्छ नि, यो बुलक काठ कि बुलक काठ टायर तान्ने गोरु जस्तो फ्या फ्या हुँदो रहेछ, बोलिँदैन रहेछ त्यतिखेर चाहिँ।
सास फेरेको बुलक काटेर
अलिअलि तेर्सो तेर्सो बाटो आयो भने चाहिँ अनि बोल्न पनि मन लाग्दो रहेछ, ओहो भन्ने हुँदो रहेछ। नभए त एक्लै आएको फिलिङ हुँदो रहेछ नि।
आफ्नो
ए त्यस्तो रहेछ। तर रमाइलो भइरहेछ, मजा भइरहेछ, हिँडिरहेछौँ हामी धमाधम।
एकदम के होस् र।
मनसुन ट्रेक यस्तै हुन्छ। This is the second day of trek. र पानीले भिजेर पुरा कोही मिल गएको जादु जस्तो हिँड्नु पर्ने
ए अमेजिङ।
ट्रेकको लगाएर पुरा होइन ह्यान्डसम ब्युटिफुल बनेर हिँडौँ भने कोही मिल गएको जादु जस्तो भारी बोकेर लुगुर लुगुर कुद्नु परेछ।
तर जे जति भए पनि यो जुन भ्यू छ नि, no word can describe it क्या। यो भिज्नु, यो जादु बनेर हिँड्नु भन्दा त वाउ क्या, wow क्या, just wow.
ए this is amazing. अहिले हामी आयौँ खोया ओडारमा। यो चाहिँ पानी भर्ने ठाउँ हो। अब हामी एकछिन यहाँनिर 2-3 मिनट रेस्ट गर्छौँ, पानी भर्छौँ, अलिकति बिस्कुट एउटा बाँकी छ भने खान्छौँ पनि। यहाँबाट अब अझै नागे पोखरी निकै लामो टाइम छ है, बाँकी अझै छ हिँड्नलाई। नागे पोखरी 5 घन्टा,
We can do it.
5 घन्टा भन्दा अघि हिँड्दाखेरि हामीलाई 4 घन्टामा पुग्छ भनेको थियो, 2 घन्टा हिँडिसकेको थियो।
4 घन्टा त्यसपछि 2 घन्टा हिँडेपछि 6 घन्टा भयो, अब 1.5 घन्टा हिँडेपछि फेरि अझ 5 घन्टा अरे।
दुई बा यार ल अचम्मै। यहाँ एउटा धारा छ है, यो धारामा चाहिँ धेरै काम लाग्ने धारा चाहिँ यो भयो हाम्रो लागि। अब धारा बन्दै नहुँदो रहेछ क्या हो यो, सर पानी आएको है एकदम रेगुलरली। अब हामी यहाँनिरबाट चाहिँ यसो पानी भरेर लिएर जान्छौँ। अब यो भिजेकै जुत्ता हो, भिजाउनु पऱ्यो मजासँग। ठिक छ, हामी चाहिँ यहाँ चक्लेट ब्रेक लिँदैछौँ। पानी पऱ्यो फेरि भिज्यो, पानीको पानी पुरा भिजेको भिज्यो, निको हिँड्दै अझै 2 घन्टा लाग्छ। हट 2 घन्टा अब हिँड्न बाँकी छ। त्यसपछि हामी अराउन्ड 3 बजी त पुगिहाल्छौँ है, 3 बजे पुग्छौँ। तर हिँडाइ चाहिँ गजब छ, जुगाको बाटो, बाटोभरि जुगा, अनि पानी परे परे, गर्मी फेरि भित्र चाहिँ गर्मी, बाहिर चिसो।
गर्मी भएको भाइ।
ओहो, बवाल एक्सपिरियन्स हुँदैछ।
यो चाहिँ हामी गोठमा आएर बस्यौँ। आजको बसाइ गोठ स्टे, होमस्टे भन्थ्यो तलतिर, अब अहिले चाहिँ गोठ स्टे।
हजुर, अब हेर्ने, अब हजुर काठमाडौँको सरहरू अब यस्तै चाहिँ बुढो मान्छेको गोठमा आएर भेटघाट हुनु पायो, बोल्नु पायो, परिचय कुरा गर्नु पायो।
अब यहाँ बसेर त्यही त बोल्न पायो, कुरा गर्न पायो।
म बुढो मान्छे, मलाई बुढो मान्छेले नै खुसी लाग्यो।
अब यहाँ बुवाले तातो पानी तताउँदै हुनुहुन्छ, त्यसपछि रमाइलो। बाहिर पानी परेको परेछ, पुरै सब पानी परेको परेछ।
हजुर,
यहाँ लुगाहरू भिजेर टाँगेर राख्यो, सबै भिजेर। अब आज गोठमा यसो आनन्द गरेर बस्ने।
धेरै तातो गर्ने त होइन होला नि
होइन होइन, यहाँ गोठमा हामी अब यहाँ बुवाकोमा प्याज पनि रहेछ, अरू त कुरै छोडिदिउँ न।
त्यही भने के के नपाए जस्तो यार।
प्याज पनि रहेछ। अब चाउचाउ यसो पकाएर खान लागेको बुवा, हामी तिनजना अब चाउचाउ खाने। अब त्यसको लागि यहाँ प्याज पनि रहेछ, प्याज काट्दैछु म। प्याज काटेर चट्ट मजासँग अब चाउचाउ पकाएर मजासँग खाने भन्ने छ।
चाउचाउ पकाएर
सर?
है बुवाले अब हाम्रो तरकारीको लागि टुसो केलाउँदै हुनुहुन्छ।
हजुर हजुर गर्नु है।
यो टुसो चाहिँ खास के रहेछ भन्दा यो निगालोको टुसो होइन त बुवा, यो
हजुर, निगालोको।
निगालोको टुसो है।
निगालोको
कहाँ जानुपर्छ बुवा यो केला लिनलाई?
यही जङ्गलतिर भेट्छ, जङ्गलमा पाइन्छ।
जङ्गलतिर पाइन्छ है? ए जङ्गलमा यो निगालोको टुसा पाइन्छ। अनि कसरी खानुहुन्छ भनेर चाहिँ कसरी थाहा भएको?
खोइ आफूले जानेको होइन, हिजो चाहिँ जिजु बाजेको पालादेखि नै वनको चाहिँ अनि स्थिति अर्ग्यानिक खेती हुन्छ, यस्तो खानुपर्छ भनेर यो खा हो है।
ए
आफूले चाहिँ जानेर परिचय भएर खा होइन यो।
ए आफूले जानेर होइन, तर जुजु बाजेहरूले अब खाएको देखेपछि खान मिल्छ भनेर खानुभएको।
हिजो जिजु बाजे त्यही भएर खानु भएको। र अब अलि दिनमा भत्तो लगाएपछि यहाँ च्याउ उम्रिन्छ, फेरि च्याउ पाइन्छ है, खाने च्याउ नखाने च्याउ
अब यहाँ पछाडि बसिसकेको छ। च्याउ त चिन्नुहुन्छ होला बुवाले?
त्यो छुट्याएर हामी खान्छ ए।
ए
तर काठमाडौँ
त्यसमा अलिक म्याजिकवाला पनि होइन, अनि नर्मलवाला पनि,
तर कस्तो खालको च्याउ चाहिन्छ अरे सर हामीलाई?
तर चाहिँ
अलिक त्यो म्याजिकवाला खालको चाहिन्छ क्या सर, युफोरिक बनाउनेवाला।
अनि हाम्रो यो पुरा अर्ग्यानिक खेती हो।
हजुर
हाम्रो चाहिँ काठमाडौँ, चितवन, अब कहाँ कहाँ पोखरादेखि अब मुढामा चाहिँ च्याउ उम्राएर खान्छ, परालबाट के के
अर्ग्यानिकै त छैन भन्छ।
हो हो।
हुन्छ है, त्यो होइन हाम्रो। हामी त पुरा वस्तु पनि घाँस जडीबुटी अर्ग्यानिक खेती हो। हामी पनि हरेक चिज हामी जडीबुटी खाएरै बस्या हो।
एकदम आज जडीबुटी जत्तिकै यो चाहिँ फाल्नु पर्दो पनि रहेछ है बुवा।
यो छिपेको चाहिँ अब फाल्ने, कलिलो खाने नि छुट्याएर हामी पनि फार्से मन्डा कस्तो हुन्छ, बोडी अब सबै चाहिँ त्यो छिपेको फाल्छ नि, त्यस्तै स्थिति हो सर।
छिपेको चाहिँ फाल्ने, कलिलो कलिलो राख्ने। ए ल फाल्छ हो, त्यस्तै त्यस्तै कलिलो कलिलो खाने।
च्याउ पनि त्यस्तै हुन्छ। त्यहाँ अब ऊ चिन्छ नि हाम्रो।
च्याउ त चिन्नुहुन्छ है तपाईँले? अनि बुवा यता निगुरो चाहिँ हुँदैन?
हजुर, निउरो यहाँ हुँदैन सर।
निगुरो ए हो है।
अलि तल यो दोबाटा भन्ने एउटा चौथरा छ नि, त्यो पाखातिर पाइन्छ।
दोबाटो भन्ने ठाउँ छ हो। त्यतातिर निगुरो टिप्न जानुभएको छै छैन?
यहाँबाट हामी तल बस्दाखेरि खायो, यहाँ आएपछि कहाँ जान्छ, कहाँ टिप्छ, धेरै शोभा पर्छ है। अब निम्रो चाहिँ छोड्यो, अलि दाउरा भएन होला सर, यो यहाँ थियो अरे, अलि दाउरा भएन,
अलि
हो।
आएको भएन अलि।
अब
अलि
यहाँनिर अब हामीले प्याज पनि हाल्यौँ,
अब यो पज हानेर अर्को भिडियोमा चाहिँ ठ्याक्क अनि
प्याज पनि अब हालिसकिएको छ। अब हामी एकचोटि चाहिँ चाउचाउ बनाइवरी खाउँ भन्ने, चाउचाउ झोल भयो भने त हुन्छ बुवा।
लसुन पनि चाहिन्छ कि? लसुन पनि छ।
छ है।
ए ल गजब भइहाल्यो नि, लसुन पनि प्याज पनि यार,
ए बुवासँग प्याज लसुन अदुवा हो, त्यही त।
अनि धेरै जस्तो हो नि है। ल
भइहाल्यो नि यार।
ए ल
अब
ए ल लसुन पनि पाइयो यार।
ल ल ल धन्यवाद बुवा, धन्यवाद।
चाउचाउ पकाएर खाइयो, मिठो खालको चाउचाउ आगोमा। बुवाले तेल नुन मरमसला सबै दिनुभयो। यता
प्याज र लसुन पाउनु कति ठुलो कुरा भयो आज बुझिरहेको छु मैले।
अनि त यहाँ प्याज लसुन पनि पाइयो भनेपछि कत्रो ठुलो कुरो।
आहा,
आज हाम्रो बास यही गोठमा हो।
के
बुवाले हामीलाई यसपालि बास दिनुभएको छ, धेरै धेरै धन्यवाद बुवा।
हेर्ने खोइ ओछ्याउने बिछाउने चाहिँ त्यही हालत हो
ए हामीले ल्याएको छौँ।
है।
है। यसै भन्नु सक्दैन म, के
हामीसँग
छाना पाउनु ठुलो कुरा हो।
गर्ने है। अनि यसै टुक्रुक्क बस्ने चाहिँ पानी नचुहाउने ठाउँ चाहिँ व्यवस्था।
हजुर धेरै राम्रो भयो। यतिको ठाउँ भयो भने, पानी नचुने ठाउँ भयो भने बास त भइहाल्यो, त्यस्तो भएको छ है। ल
बुढाहरूले भन्थ्यो गाछ जतै भए पनि राति बस्ने ठाउँ त पानी चुहुने चाहिँ धेरै दुःख हुन्छ, पानी चुहुने चाहिँ छाब्रो हाम्रो चाहिँ पक्का हुनुपर्छ भन्थ्यो है। त्यही जस्तो
that.
अति नै हो नि यार।
Welcome to Nage Pokhari, 3255 meters above sea level. Okay sir, congratulations to us, we successfully did it.
Yes sir, Happy sir.
Amazing. पानी परेर गोठमा 2 घन्टा जस्तो बसेर अहिले हामी यहाँनिर आइपुग्यौँ है। गजब खालको ठाउँ। This is Nage Pokhari. अब पोखरी चाहिँ जान बाँकी छ। हाम्रो बुवा यहाँ दाउरा चिर्दै हुनुहुन्छ
यहाँ बाबाले भन्नुहोस् न।
है त। ल बुवा मजासँग आज हामी यहाँ गोठमा बसेका छौँ। कुकुर भुकिरहेको छ।
हाम्रो जिन्दगी यस्तै छ,
गोठको जिन्दगी, यो गोठ हाम्रो आजको सुताई, आजको वासस्थान।
यस्तो छ। म यस्तो बास चाहिँ झुपडीमा बस्नु भन्नु इच्छा भयो।
यहाँ
म कस्तो हो, म त यस्तै छु गन्दा है।
गजब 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 बुवा।
अब यस्तो छ घर,
ल है, यो हाम्रो ठाउँ।
म यस्तो सधैँ छ, म बसेर
कुत्तेले भुके भुके गर्यो। यो हाम्रो वासस्थान आजको।
दाउरा चाहिँ चिराबारा गर्दैछ है।
यो गोठभित्र हामी सुतेका छौँ। ओ भेडाहरू बिचरा, पुरा भेडाहरू चरिरहेको छ।
पहाडमा हेर्नु मौसम ठिक भयो।
पाक्दैछ है हाम्रो तरकारी, पाक्दैछ है। अब
बल्ल बाउको चाहिँ फेलामा परेर
जङ्गली लसुन
जङ्गली लसुन हालेको छ त्यहाँ,
त्यसै छ यहाँ।
अनि टुसा आजको स्पेसल, आजको स्पेसल तरकारी टुसा,
मेरो बुहारीको चाहिँ सम्झना दिने है,
पुरा यसको टुसा यहाँ।
पनि त्यस्तै हुन्छ,
त्यही भएर।
तपाईँ जति नहोला तर उही हो।
अब पानी परेको परे गर्यो, गोठको सुताइ यस्तो हुँदैछ। यता छ त्यहाँ।
घरको घरको माउलाई
ए बुवा हजुर, होइन होइन, भिडियो गरेको भोलिको सम्झनाको लागि।
भिडियो गरेको। ए त्यो गरेर अब भोलि सम्झना दिनु बुहारीलाई है।
भोलि सम्झना हुन्छ हुन्छ।
यस्तै भइरहेछ। अब भर्खर यति उमेरमा भेटियो, यस्तो गर्नुभयो, के गर्ने त?
यार स्लिपिङ ब्याग चढाइयो, अब सुत्न खोजेको है।
अब
ल गुड नाइट सबैजनालाई।
अब यति उमेर पुगेको बुढासँग भेटघाट हुनु पायो भर्खरको युवा अब मास्टर अब यो किताब मास्टरहरूसँग अरूहरूसँग म पनि ल यस्तै अब
आज गोठको त्यही त यहाँ हो बुढो बुवासँग भेट भयो, 76 वर्षको बुवासँग।
खाना माना चाहिँ सारेर चाहिँ पोल्टिने स्थिति भइरहेछ।
उहाँको गोठमा आज हामी सुत्दैछौँ मजासँग।
ल है ल है,
अब खाना पनि आज आफैले पकाएर टुसाको तरकारी, ओहो हो हो, बुवासँग फेरि सबै टाकटुक रहेछ, मिठो तरकारी बनाइवरी झ्याम्म खाइयो।
खै कस्तो भयो अब।
अब पल्ट्या छ। ल गोर्खाको अजिरकोट गाउँपालिकामा हामी यहाँ नागे पोखरी आउँदा बुवाकोमा बस्यौँ है त बुवा। ल अब सम्झना भइरहेको छ, अब सुत्नुपर्छ है त।
ल
आगै पनि बल्यो यहाँनिर, यहाँ धमाधम आगो बलेछ।
अब सुन्नु अनि स्वतै यो भिडियो क्यामेरा अब गोठोमा चाहिँ
अब आगो बालेन भने त फेरि चिसो न चिसो होला, फेरि बाहिर पानी परेको परेछ। यस्तै पानी पऱ्यो भने त यो भदौ असोजमा यस्तो पानी पऱ्यो भने त सिधै हिउँ पर्छ नि त बुवा।
पर्छ, यहाँ हिउँ पर्छ, तराईमा बाढी चल्छ। पोहोर के भयो असोज
तराईमा बाढी चल्छ, यहाँ हिउँ पर्छ, हो ठ्याक्कै।
भदौ असोजमा कति बाढी चल्यो तल तराईमा है।
त्यही त।
हाम्रो चाहिँ ढोकै छ, झरी पऱ्यो।
हाम्रोमा यहाँ हिउँ मात्रै पर्दो रहेछ।
यस्तो भयो। अब के गर्ने त जिन्दगीमा,
जिन्दगी सरर अब।
के हुनुपर्ने हो, के जोड्नु पर्ने हो अब।
लु है ल लु सबैलाई गुड नाइट।
ल ल गुड नाइट।
ल अब सुतियो मजासँग, भोलि बिहान उठिन्छ। भोलि पानी नपरोस् भन्ने कामना गरिन्छ। अब पानी नपरेदेखि आनन्दसँग गइन्छ फेरि भोलि। यहाँबाट अब 5-6 घन्टा 5 घन्टा जस्तो बिहान सुर्र हिँडेपछि अनि त्यसपछि अनि पुगिन्छ हाम्रो बाइक राखेको ठाउँ। त्यहाँबाट त भोलि बाइक चढेर सुरुरु घर। ल त्यस्तो हो प्लान अब। ल त बुवा।
ल न यो निमा छोपिँदै छोपिँदै गयो यार, फेरि एकैछिनमा निस्किने बित्तिकै।